यसअगाडि तपाईँ सत्तामा रहँदै गर्दा यो वा त्यो गर्न पाएको भए यस्तो खालको आउँदैन थियो कि भनेर कतै मनमा यहाँको अहिले ती कुराहरू खेलिरहेका छन् कि छैनन्? दोस्रो, तेस्रो, अहिले भर्खरै आएको यो राजनीतिक शुद्धिकरण विभागले के अरे सम्पत्ति शुद्धिकरण विभागले नेताहरूको सम्पत्तिमाथि छानबिन गर्ने भन्ने कुरो आइरहेको छ, शीर्ष नेताहरूको, यसलाई यहाँले कसरी लिइरहनु भएको छ? अनि नेकपा एमालेको जस्तो देश निर्वाचनमा चाहिँ जाने करिब करिब धेरै निर्वाचनकै माहौलमा सरकारको पनि त्यही भइरहेको अवस्थामा नेकपा एमालेको भर्खरै भएको केन्द्रीय कमिटीको बैठकले संसद पुनर्स्थापनाको तर्फ अलिक बढी गएको जस्तो देखियो। यस सन्दर्भमा अन्य राजनीतिक पार्टीहरूसँग यहाँले के कसरी चाहिँ संयोजन कुराकानी भइरहेको छ? अहिले संसद पुनर्स्थापनै हो त राज्य यो देशको राजनीतिक निकासको लागि भन्ने राख्दै लास्टमा नेकपा एमाले अब कसरी अगाडि बढ्छ यही जिज्ञासा राखेँ। धन्यवाद।
धन्यवाद उत्तम सिलवालजी। अब यो प्रश्न चाहिँ नदोहोरिने गरी गर्नु पायो भने कसो होला, अलिकति सम्पादकजीहरूसँग यो एउटा सल्लाह।
धन्यवाद हिरामनजी। यो प्रेस चौतारीलाई आभार। यसरी परबाट त हामीले सुनेका थियौँ, प्रत्यक्ष अध्यक्षज्यूसँग यो परिवर्तित परिवेशमा संवाद गर्ने, संवादै भन्नुभएको छ, अवसर भयो। यसमा नदोहोऱ्याइकन म यो प्रश्न पनि होइन, संवादै हो। त्यो भएकोले संवादको लागि म अनुमति चाहन्छु। यहाँ मुलुकको कार्यकारी हुनुहुन्थ्यो र यहाँकै मातहतमा राज्यका महत्त्वपूर्ण संयन्त्रहरू, अरू निकायमा भएका संयन्त्र पनि प्रधानमन्त्री कार्यालयमै यहाँले अघिल्लोचोटि लग्नु भएको थियो र कायम पनि थियो। ती संयन्त्रहरूले यो अवस्था आउँदैछ भन्ने सूचनाहरू अथवा ती परिवेशहरू थियो कि थिएन भन्न मिल्ने जति राष्ट्रिय सुरक्षामा अवरोध नपर्ने गरी मिडियामा भन्न मिल्ने जति यहाँसँग अनुरोध गर्दछु। नम्बर 1। नम्बर 2, लोकतान्त्रिक व्यवस्थामा ताजा जनादेश चाहिँ राजनीतिक पार्टीहरूको पहिलो माग हुने नै गर्दछ परिवर्तित परिवेशमा पनि। र यहाँको अघिल्ला बैठकहरू अभिव्यक्तिहरू अनुसार मुलुकमा निर्वाचनको वातावरण छैन, परिवेश छैन भन्ने कुराहरू मूलत नेकपा एमाले र यहाँको नेतृत्वबाट आइरहेछ। के के गर्दा मुलुकमा ताजा जनादेशको लागि प्रतिनिधि सभाको निर्वाचनको लागि वातावरण बन्ने हो, त्यो पनि यहाँले आजको संवादमा स्पष्ट गरिदिनुहुन्छ कि भन्ने हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जुनर बाबुज्यूलाई, उहाँले संवादमा थप उत्साह बढाउनु भएको छ।
उता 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 हिराजी।
नमस्कार, म डिआर नेउपाने, प्रधान सम्पादक टिभी टुडे टेलिभिजन। म यहाँ कथा हाल्न होइन, छोटोमा सवाल सुन्न र सुनाउन आएको। जस्तै अहिले सरकार र विशेष गरी एमाले बीचको जुन खालको प्रतिशोधी वातावरण बनिरहेको छ, अब यो प्रतिशोधबाट देश बन्छ या सबै सम्हालेर अघि बढ्नुपर्छ? के गर्दैछ एमाले? सरकारप्रति यो खालको प्रतिशोधी राख्छ या सरकारले प्रतिशोधी व्यवहार गरिराख्ने हो भने देशको भोलिको अवस्था के हुन्छ? यसबारेमा म खास गरी अध्यक्ष नेकपा एमालेका तथा पूर्व प्रधानमन्त्री केपी ओली ज्यू समक्ष मैले राखेँ र उहाँको व्यक्तित्व, उहाँको अडान र एउटा स्पष्ट विचार सबै कुराले पनि उहाँ स्मार्ट हुनुहुन्छ, जो कुरा अघि पनि आइसक्यो। र त्यसै गरी सरकार र त्यसपछि निर्वाचनप्रति एमालेको अडान, संविधान, सङ्घीय गणतन्त्र र को रक्षाका लागि हो या आफ्नो अस्तित्वको लागि यो अडान हो, यी दुईटा प्रश्न मैले राखेँ। धन्यवाद।
धन्यवाद। यता पत्रकार महासङ्घको ठिक छ, ठिक छ हजुर।
तारनाथ भाइ।
धन्यवाद, नमस्कार। म पुरुषोत्तम दाहाल, म चाहिँ अहिले हिमालय टाइम्ससँग सम्बद्ध छु। सबैभन्दा पहिला त आयोजक साथीहरूलाई धन्यवाद। जहिलेसम्म सत्तामा बस्नुहुन्छ त्यो बेलासम्म सम्झना हुँदैन। यो सत्ता भनेको बडा विचित्र हुँदो रहेछ। त्यस कारणले म नेताहरूलाई जहिले पनि आग्रह गर्छु, तपाईँहरू सत्तामुक्त हुनुहोस्, राम्रो भेटघाट भइरहन्छ। यसै गरी यो आशलाग्दो कुरा। दोस्रो कुरा दीपावलीको शुभकामना यहाँहरू सबैलाई। तेस्रो कुरा मलाई एकदम नै लागिराखेका दुई तिनवटा कुरा हुन्। अघि एकजना भाइले भन्नुभयो जस्तो मेरो कुनै प्रश्न होइन, उत्तर पनि होइन। म प्रश्न पनि राख्दिनँ, उत्तर पनि दिन्न। अहिले मलाई एक दुईवटा कुरा गजब लागिरहेछ। तपाईँ त कथा पनि भन्नुहुन्छ धेरै अध्यक्षजी, र तपाईँको स्वास्थ्य यसै गरी त्यो अवस्थामा देख्दा हामीलाई खुसी लाग्छ। काम जस्तो भए पनि खुसी चाहिँ लाग्छ। यो एउटा बच्चामा हामीले सुनेको कथा थियो, उहाँ त कथा भनिरहनुहुन्छ, एउटा कथैबाट सुरु गरेँ, हामीलाई पनि केही अप्ठ्यारो होला। भ्यागुतो र सर्पको कथा। सर्पको मुखमा आधा पसिसक्यो, हामीलाई गणेश मान्छेले धेरै सुनाउनुहुन्थ्यो। आधा पसिसकेको त्यो सर्प यसो बाहिर मुखबाट जे भेटिन्छ अगाडिपट्टि साना साना कीटाणु ट्याप्प ट्याप्प खाएर बाँच्ने प्रयत्न गर्थ्यो अरे। अहिले नेपालको राजनीतिक दलहरूको अवस्था त्यस्तै छ। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मानेको छ ती दलहरूका बिचमा पनि के भइरहेछ भने एकातिर सर्पको मुखमा उहाँहरूको शरीर आधा गइसकेको छ, तर तपाईँहरू अगाडि देखेको ससाना किरा फट्याङ्ग्रा खाएर टिपेर बस्नु भएको अवस्था छ। यो किन भइरहेछ? हामी अस्ति माओवादी अध्यक्षले हामीलाई बोलाउनु भएको थियो, त्यहाँ पनि हामीले कुरा सुन्यौँ। यहाँले आज बोलाउनु भयो, तपाईँका पनि कुरा सुन्छौँ हामी सकेसम्म। तर आज चाहिँ म कुरा सुन्ने स्थितिमा छैन। कारण के भने यो हामी समयलाई कहिल्यै सम्मान गर्दैनौँ। हामी 1 बजे आयौँ यहाँ, 46 मिनटपछि अध्यक्षजी आउनुभयो, 15 मिनटसम्म फरक हुनसक्छ। यो समयलाई सम्मान नगर्नेहरूलाई समयले पनि सम्मान गर्दैन भन्ने मेरो चाहिँ सिद्धान्त छ। अरू साथीहरूलाई के लाग्छ थाहा छैन। हामी पत्रकार साथीहरू, हामीलाई कमसेकम हाम्रो पनि मूल्यवान समय छ, राजनीतिक नेतृत्व या आयोजकहरू मात्रै छैन भनेर आइन्दा दिनमा सोचिदिनु भयो भने हामीलाई प्रसन्नता हुनेछ। दोस्रो कुरा, म अध्यक्षजीलाई तपाईँलाई के लाग्यो कसो लाग्यो भन्दिनँ। मेरो आफ्नो विश्लेषण चाहिँ के रह्यो भने दुईटा मूर्खतापूर्ण काम हामीले गऱ्यौँ सरकारमा यहाँहरू बस्दा। एउटा त यो सामाजिक सञ्जालको अनायास बन्द गर्नुभयो। जो मान्छे घरभित्र व्यस्त भएर अरूलाई गाली गरेर बस्थे ती सडकमा आए, बेरोजगार भए, उनीहरू बेरोजगार भए, त्यस कारणले सडकमा आइपुगे ती मान्छेहरू। एउटा प्रभाव त्यो हो। दोस्रो प्रभाव भनेको यहाँ चीनमा जाँदाखेरि साङ्घाई सहयोग सङ्गठनमा जुन जुन चाँडा कुराहरू महत्त्वपूर्ण कुरा छन्, म दोहोऱ्याउँदिनँ अहिले, मैले धेरैचोटि भनिसकेको छु, त्यो ख्याल गर्नुहोला। त्यो चाँडा कुराहरू बडो गम्भीर थिए। नेपालको सन्दर्भमा यो एक प्रकारले डेमोक्रेटिक वर्ल्डसँग नेपाललाई जब आइसोलेट गर्ने प्रयत्न हुन्छ हामी धेरै समस्यामा पुग्छौँ। त्यस कारणले यो सन्तुलन कायम गर्न नसक्दाको परिणाम पनि हुनसक्छ यो दोस्रो कुरा। तेस्रो कुरा यहाँलाई अब यहाँले नै भन्दाखेरि भनिदिनु भयो भने राम्रो। मैले त पहिल्यै दिनदेखि भनेको यो निर्वाचन परिणाम आएको 79 पछि देखि नै मैले एउटा कुरा भनेको थिएँ, ठुला दुईटा दल मिल्यो भने स्थायित्व हुन्छ, नत्र भने सधैँभरि बार्गेनिङ चलिरहन्छ चलिरहन्छ चलिरहन्छ, समस्या हुन्छ भनेको ठ्याक्क उल्टो भयो। दुईटा दल त मिलेर सरकार बनाउनु भयो, तर भयानक समस्यामा पर्नुभयो। कतै यो तपाईँहरूको दुईटा दलहरूकै बिचमाको अविश्वासको परिणति पनि हो कि? अहिलेसम्म यो कुराको बारेमा धेरै छलफल भएको छैन। यहाँलाई के लाग्छ त्यो कुरा भयो। अनि केही कुराहरू अपारदर्शी छन्। अहिले यो अन्तिम बेलामा जे जति घटनाहरू भए त्यो घटनाहरूको बारेमा वास्तवमै गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्नेछ। मेरो आग्रह छ यहाँहरूलाई, नेकपा एमालेको यत्रो ठुलो शक्ति छ, तपाईँहरू यति विधि अहिले सबैभन्दा गजबसँग अरू कुनै पनि दलले यसरी आफूलाई प्रस्तुत नगरेको बेलामा अध्यक्षलाई ल्याएर म धेरै उहाँहरूका व्यक्तिगत कुराहरूतिर जान्न, जसरी भक्तपुरमा आफूलाई प्रस्तुत गर्नुभयो र पुरा जनतासँग छु भनेर देखाउने प्रयत्न गरिएछ, त्यो प्रशंसनीय छ एउटा राजनीतिक दलको लागि। त्यसलाई कसैले अहङ्कार भन्लान्, कसैले के भन्लान्, म चाहिँ त्यसलाई प्रशंसा नै गर्छु। तर एकदम नै ठुलो कुरा के हो भने, संशयको कुरा के हो भने 2007 सालभन्दा अगाडिका दुईटा राजनीतिक दलहरू हुन्, नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी। 80 वर्षपछि सबैभन्दा बढी किन ती दुईटा दल मात्रै टार्गेटेड भए? यो एउटा गम्भीर अनुसन्धानको विषय हो भन्ने मलाई लाग्छ। नेपाल कम्युनिस्ट पार्टीको मूल धार भनेको माने पनि नमाने पनि एमाले हो, तपाईँहरूको एउटा शाखाको रूपमा रहिरहेको माओवादी हो। अलिअलि उनीहरूलाई पनि बाछिटा भएको छ, तपाईँहरूले एक अर्कामा दोषारोपण गर्नुभएको छ। यहाँ चाहिँ गजब के छ भने त्यो जेनजी भनेका चाहिँ तलका सबै पार्टीका सबैतिर कुदिएका छन्, रिस उठ्ने ठाउँमा सबै पुगेका छन्।
त्यस कारणले गर्दाखेरि मेरो बुझाइमा के हो भने यो एउटा गम्भीर अनुसन्धानको विषय चाहिँ यहाँहरूले पनि खोज्नु होला, किन दुईटा मात्रै दल टार्गेटेड भए अहिले नयाँ पुस्तामा, त्यो एउटा चाहिँ याद गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को मलाई लागेको कुरा के भने अहिलेको समाज भनेको मेसिनभित्र मस्तिष्क राखेर बसेको नयाँ पुस्ता हो। मेसिनभित्र मस्तिष्क राखेको पुस्तालाई राजनीतिले, राजनीतिक विचारले, राजनीतिक सङ्गठनले र सरकारले कसरी सम्बोधन गर्ने, हामीले त्यसका बारेमा अध्ययन गर्छौँ कि गर्दैनौँ। मेरो यति नै हो, योभन्दा बढी केही कुरा छैन। धेरै कुराहरू हुन सक्छन्, साथीहरूका पनि होला, मैले धेरै बोलेँ भने अन्यथा होला। मेरो सानो यति नै निवेदन के हो भने यो अहङ्कारले समाजलाई पनि विघटन गर्नतिर लाग्छ, अहङ्कारले देशलाई पनि बिगार्नतिर लाग्छ। त्यसकारणले साझा समस्या हो भनेर मान्ने हो भने, साझा आग्रह र साझा आवश्यकता हो भनेर मान्ने हो भने सबै राजनीतिक दलका बिचमा जसले अहिलेको संविधानलाई मान्नुहुन्छ एक ठाउँमा उभिनुपर्छ र निर्वाचन भएन भने के हुन्छ भनेर पनि सोच्नुपर्छ। यहाँले निर्वाचन हुनुहुँदैन भन्नेतिर बढाइरहनु भएको छ, तर निर्वाचन भएन भने के हुन्छ, त्यसपछिको परिणाम देशले के भोग्नुपर्छ भन्ने कुराको पनि राम्रो अध्ययन हुनुपर्छ। त्यस कारणले सबै मिलेर संविधान चाहिँ निर्वाचनमा जाने हो भने सबै मिलेर जाने एउटा वातावरण बनाउनुपर्छ। तपाईँ प्रधानमन्त्री भएर निवृत्त भएको हिसाबले दोस्रो कुरा, यदि सबैले अस्वीकार गर्ने हो भने, यदि निर्वाचन अस्वीकार गर्ने हो भने सबैले अस्वीकार गर्ने आँट गर्नुपर्छ। यो दुईटा कुरामा राष्ट्रिय सहमति, राजनीतिक सहमति यहाँले कायम गर्नुभयो भने हामी जस्ता बाहिर बसेर काम गर्नेहरूलाई अलिअलि मद्दत हुन्छ। अब निम्ता गर्नुभयो, धन्यवाद।
धन्यवाद पुरुषोत्तम दाहालज्यूलाई, उहाँ संवादमा जोडिनु भएको छ।
हेलो हेलो,
अरू पछाडिपट्टि सम्पादकज्यूहरू हुनुहुन्छ अझै अगाडि।
एक्सक्युज, हेलो, पछाडिबाटै बोल्न खोजिरहेको छु,
यहाँ निर्मला शर्माज्यूले अघि पक्राउनु भएको छ।
एकैछिन मैले मागे समय। नमस्कार, म दिल्ली आचार्य, राजधानी दैनिकमा काम गर्छु। म एकदमै संक्षिप्त रूपमा यो परिसंवाद कार्यक्रममा मेरा केही जिज्ञासा अध्यक्षज्यू समक्ष राख्न मात्रै चाहन्छु। समय एकदमै छोटो भएको नाताले म बुदागत रूपमा सोध्छु, धेरै कुराहरू आइसके दोहोऱ्याउन चाहन्न, तिनीहरूप्रति समर्थन जनाउँदै भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न भएपछि सम्भवतः अध्यक्षज्यूको यो पहिलो सार्वजनिक कार्यक्रम पनि भएको नाताले विगतमा अघिल्लोचोटि अध्यक्ष जित्ने बित्तिकै यहाँले एउटा भनेको कुरा स्मरण हुन्छ, म दोहोऱ्याएर कक्षा पढ्दिनँ भन्नुहुन्थ्यो। यसपालि मङ्सिरमा फेल हुने कि पास हुने सोचमा हुनुहुन्छ, कक्षा दोहोऱ्याउँदै हुनुहुन्छ कि हुनुहुन्न, एकदम स्पष्ट रूपमा भनिदिनु होला। गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन समिति छ। त्यो छानबिन समितिले सम्भवतः अध्यक्षज्यू लगायतका नेकपा एमालेका पनि धेरै नेता कार्यकर्ताहरूलाई बयानका लागि बोलाउने तयारी गरिरहेको हामीले बुझेका छौँ। त्यो आयोगको वैधानिकतामाथि एमाले प्रश्न उठाएको सन्दर्भमा बयान दिन बोलायो भने यहाँहरू जानुहुन्छ कि जानुहुन्न, एमाले त्यसलाई के गर्छ, दोस्रो प्रश्न। तेस्रो चाहिँ भ्रष्टाचार र सम्पत्ति छानबिन सम्बन्धी संयन्त्र बनाउने सरकारको अन्तिम तयारी छ। सरकारले तिहार लगत्तै यस्तो संयन्त्र बनाउँछु भनेको छ। विगतमा साय आयोग पनि हामीले हेरेका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान जस्ता वैधानिक निकायहरू पनि यति बेला राज्यमा छन् र यो सरकारले बनाउने भनेको यो भ्रष्टाचार र छानबिन समितिमा ले पनि यहाँहरूलाई बोलाएर बयान लिने सम्मको तयारी गरिएको बुझिएको छ। त्यस्तो अवस्थामा नेकपा एमाले स्वयं तपाईँ र एमाले सिङ्गो पार्टी पङ्क्तिले त्यो आयोग स्वीकार्छ, बयान दिन जान्छ या के गर्छ? र अन्तिममा अर्को एउटा प्रश्न भनेको नेकपा एमाले सङ्गठित रूपमा पार्टीगत रूपमा निर्णय नगरे पनि अध्यक्षज्यूको हिजोको सम्बोधनमा यो गैर संवैधानिक हो, हामी यसको प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा लाग्छौँ भन्नुभएको छ। प्रतिनिधि सभाको पुनर्स्थापना पक्षमा लाग्ने यहाँहरूको बाटो संवैधानिक बाटो अदालतमा रिट लिएर जाने हो या सडक सङ्घर्ष गर्ने हो या दुई चारजना वकिलले रिट हालिदिएकै छन्, त्यही रिटले बोलेपछि त्यो पनि हाम्रो एजेन्डा हो भन्ने हो। धन्यवाद।
धन्यवाद। अरू सम्पादकज्यूहरू?
हजुर नमस्कार, म निर्मला शर्मा, नेपाल पत्रकार महासङ्घको अध्यक्ष। आज पहिलो पटक मुलुकमा जुन 23 गते र 24 गते भएको जुन अकल्पनीय घटनापछि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्षज्यूलाई पत्रकारहरूसँग प्रत्यक्ष रूपमा आज बोल्ने जुन यो अवसर दिनुभएको छ, आज पहिलो भेट पनि भएको छ र म यो दसैँ त सकिसक्यो, दीपावलीको शुभकामना दिन चाहन्छु। र मैले चाहिँ आज के सोचेको थिएँ भने आज पहिलो सम्बोधन हो, पार्टीको सम्बोधन र केन्द्रीय कमिटीमा बोलेको कुरा त आएको थियो, तर आज यतिका धेरै पत्रकारहरू सम्पादकहरूसँग पहिलोपटक चाहिँ अध्यक्षज्यूको सम्बोधन आउँछ, त्यसपछि हामीले केही जिज्ञासा राख्छौँ भन्ने चाहिँ मैले सोचेको थिएँ। अब त्यो नभए पनि अब बोल्ने क्रममा चाहिँ पक्कै पनि यो 1.5 महिनाको बिचमा यहाँको सम्बोधन, मिडियामाथि गर्ने सम्बोधन यसपछि आउँछ भन्ने मैले आशा गरेको छु। नेपाल पत्रकार महासङ्घले जुन 23 गतेको घटना भयो, जुन अकल्पनीय घटना भयो र किशोर किशोरीमाथि चाहिँ गोली चलिसकेपछि त्यसको पनि हामीले भर्सना गर्दै 24 गतेको विदेशमा जुन खालको घटना भयो त्यसको पनि हामीले भर्सना गर्दै त्यसपछि जुन राजनीतिक निकास दिने क्रममा यो सरकार बनेको छ, सरकार बने पनि यो संविधानको लिगभन्दा बाहिर गएर बनेको सरकार हो भनेर पत्रकार महासङ्घले आफ्नो कुरा बोलिसकेको छ। त्यति हुँदाहुँदै पनि मुलुकलाई निकास दिने क्रममा राष्ट्रपतिले भन्नुभएको छ, यसलाई मैले जुक्ति निकालेर केही अहिलेको अवस्थामा चाहिँ यो सरकार बनाउने कुरा चाहिँ अहिलेको निवर्तमान प्रधानमन्त्री र अरू राजनीतिक दलसँग पनि मैले सल्लाह गरेर जुक्ति निकालेर संविधानको धारालाई केही व्याख्या गरेर अहिलेको निकास दिनका लागि यो अन्तरिम सरकार बनाएको हुँ भनेर राष्ट्रपतिले भन्नुभएको छ। पक्कै पनि अहिले मुलुकमा अस्थिरता छ। जुन घटना 23 गते गयो, 24 गते त्योभन्दा बढी चाहिँ राष्ट्रका सम्पत्ति, व्यक्तिका सम्पत्ति, त्यो सँगसँगै मिडियामाथि आगजनी भएको छ। धेरै पत्रकारहरू त्यो रिपोर्टिङको क्रममा गोली लगाएर घाइते पनि हुनुभएको छ। अहिले पनि मिडियामाथि चाहिँ एक खालको एकदमै डर र त्रासमा मिडियाहरूले काम गरेको अवस्था छ। एउटा मुलुकको एउटा अहिलेसम्मको दोस्रो ठुलो दलको र अहिलेको यो घटनाको अब जतिसुकै पत्रकारले भनिसक्नु भएको छ, म नेगेटिभ कुरा नगरिकन यहाँले पनि अब निकास दिने क्रममा चाहिँ असंवैधानिक भन्दा भन्दै पनि निर्वाचनको डेट तोकिसकेको अवस्थामा दलहरूले निर्वाचन वा के हो त भन्ने कुरामा चाहिँ सरकारलाई अथवा सरकार र दलको चाहिँ हामीले अलि बढी टाढा देखिरहेछौँ। यो खालको यो किन भइराखेको छ र मुलुकलाई निकास दिनका लागि अहिले लोकतन्त्रको पनि अझ उन्नत लोकतन्त्र चाहिँ गुम्न नदिनका लागि चाहिँ दलहरूले र यहाँहरूले पनि के सोच्नु भएको छ? हुन त यहाँको केन्द्रीय कमिटीले भर्खरै अब संसद पुनर्स्थापना मैले सुनिरहेको छु, धेरै अरू प्रोफेसनल एलायन्सहरूले पनि यदि समयमा निर्वाचन भएन भने चाहिँ अर्को विकल्प भनेको संविधान के संसद पुनर्स्थापना हुनुपर्छ, भएन भने देश चाहिँ अझ बढी चाहिँ समस्यामा पर्छ भनेर अघि भर्खर पुरुषोत्तम दाईले पनि भनिराख्नु भएको छ, धेरै विज्ञहरूले पनि भन्नुभएको छ भने अझ यो संविधानलाई गुम्न नदिनका लागि जिम्मेवार भएर दलहरूले अझ बढी चाहिँ सञ्चारकर्मीबाट कस्तो खालको अपेक्षा यहाँले राख्नु भएको छ र एउटा मुलुकको एउटा दलको नेताको हिसाबले हेर्ने हो भने चाहिँ अहिलेको यो अवस्था दण्डहीनता छ मुलुकमा चाहिँ, अब मिडियामाथि सेल्फ सेन्सरसिप छ, देशैभरिका पत्रकारहरूले आफूले तथ्यमा भएको समाचार पनि लेख्न नसक्ने अवस्था छ, दलका नेताहरू र कार्यकर्ताहरू अहिले पनि सुरक्षित भएर हिँड्न नसक्ने अवस्था चाहिँ अहिले हामी आउँदा बाटोमा पनि देखिरहेछौँ भने यो खालको अन्त्य त हुनु पर्यो। अब निर्वाचन कसरी हुन्छ? अहिले पनि हामीले लेख्न पत्र धेरै पत्रकारहरूले के भनिराख्नु भएको छ भने हामीले लागेको कुरा पनि लेख्न पाइरहेको छैनौँ भन्नुभएको छ भने त्यो खालको वातावरण बनाउनका लागि पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लागेको छ। एउटा पत्रकारले निर्भयतापूर्वक हामी निर्वाचनसम्म लेख्न पाएनन् भन्ने निर्वाचन कस्तो हुन्छ त? त्यस कारणले यो सबैले दण्डहीनताको अन्त्य गर्दै सबैले एकदम स्वतन्त्रतापूर्वक पत्रकारले लेख्न पाउने, दलहरूले चुनाव प्रचार गर्न पाउने लगायतको अहिलेको दण्डहीनता छ त्यसलाई पनि न्याय दिनका लागि र दण्डको जुन अहिले यो जाँचबुझ आयोग कमिटी बनेको छ त्यसले पनि एउटा काम गर्ने वातावरण बनाउनका लागि पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ र यहाँहरूले पक्कै पनि आफ्नो सम्बोधनको क्रममा यी कुरालाई सम्बोधन गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। 7 जना सम्पादक लगायत बोलिसक्नु भएको छ। सागर,
धन्यवाद। म सागर पण्डित, म नेपाल समाचार पत्रको सम्पादकको रूपमा छु। पहिलो कुरा त प्रेस चौतारी नेपाललाई धन्यवाद दिन चाहन्छु। यहाँले सुरुमै देश बनाउने अन्तर्सम्वाद एकदमै राम्रो नारा। हामी वास्तवमा अहिले देश सङ्कटग्रस्त अवस्थामा छ। देश सङ्कटग्रस्त भएको अवस्थामा प्रेस चौतारीले देश बनाउने भनेर जुन एउटा अन्तर्सम्वाद थाल्नुभएको छ र सुखी नेपाली समृद्ध नेपालको जुन एउटा अभियान थाल्नुभएका हाम्रा पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्षज्यूलाई हामीले प्रमुख अतिथि रूपमा पाएका छौँ। त्यसैले यो अभियानलाई अगाडि बढाउनुपर्छ। र म कहाँबाट सुरु गर्छु भने म 23 र 24 गतेको, 23 गते जनआन्दोलन थियो र 24 गते विध्वंस थियो। म त्यसमा क्लियर गर्छु। मैले केही दिन अगाडि मात्रै माओवादीका अध्यक्षले बोलाउनु भएको कार्यक्रम पनि भनेको थिएँ। उहाँले 24 गते पनि एकदम क्रान्ति हो, ठुल्ठुलो क्रान्ति हो भन्नु। मैले त्यतिखेर के भनेको थिएँ भने यदि 24 गतेलाई क्रान्ति मान्नुहुन्छ भने अध्यक्षज्यू तपाईँहरूले आज नै राजनीतिबाट सन्यास लिनुहोस् र गाउँमा गएर खेतीपाती गर्नुहोस् भनेर मैले भनेको थिएँ। यदि 24 गतेलाई विध्वंस, 24 गतेको विध्वंसलाई यसो भनेर फेरि मैले 23 गतेको जनआन्दोलन सम्मान गर्नुपर्छ है। मैले हाम्रो चाहिँ एमालेको अध्यक्षज्यू पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ एउटा कुरा म एकदमै गौरव गर्छु। 24 गतेको जुन एउटा विध्वंसलाई उहाँले उच्च आवाजका साथ उठाइरहनु भएको छ, यो एकदम एप्रिसिएट छ र यो हरेक नेपालीको भावना हो। तर 23 गते जुन हाम्रा जेनजी बालबालिकाहरू मारिनु भयो त्यो पनि त्यत्तिकै ठुलो अपराधी घटना हो। त्यसमा यहाँले आत्मालोचना गर्नै पर्छ। 24 गतेको विध्वंसमा यहाँले नेतृत्व गर्नुभएको छ, त्यसमा हामी साथमा छौँ, अध्यक्षज्यूसँग हामी साथमा छौँ। र 24 गते erosion of the national sovereignty, 24 गतेको घटनामा हाम्रा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान स्खलित भएको छ। सिंहदरबार जलेको छ, न्यायालय जलेको छ, अख्तियार जलेको छ, प्रतिनिधि सभा जलेको छ। यो चाहिँ राष्ट्रको आत्मालाई जलाउने प्रयास गरिएको छ। 23 गते बालबालिकाहरूको आत्मा मर्यो, त्यो एकदमै दुःखद छ, त्यसलाई हामीले एकदमै भर्सना गर्नुपर्छ। तर 24 गते राष्ट्रको आत्मालाई चाहिँ मार्ने काम, मार्ने प्रयत्न गरियो र एकदमै स्खलित गरियो र त्यसको विरुद्धमा एमाले र विशेष गरी अध्यक्षज्यूले जुन एउटा आवाज बुलन्द गराउनु भएको छ त्यो म गौरव, त्यसलाई म गौरव रूपमा लिन्छु, त्यसलाई म सधैँ गौरव लिन्छु। र हामीले मलाई लाग्छ यसका दीर्घकालीन असरहरू भोलि देखिन्छ। 24 गतेको विध्वंसलाई मान्छेले सामान्य रूपमा लिइरहेका छन्, तर त्यो सामान्य होइन। 23 गते जति अपराध भएको छ 24 गते त्यति नै अपराध भएको छ। त्यो मेरो चाहिँ, त्यो मेरो, म गलत पनि हुन सक्छु, त्यो मेरो ठहर हो र मलाई लाग्छ आम नेपालीहरूको ठहर पनि यही छ। हामीले यसो भनिरहँदाखेरि त्यही भएर मैले अध्यक्षलाई भनेको छु, 23 गते जेनजी बालबालिकाहरू मारिँदा यहाँ प्रधानमन्त्री हुनुभएको थियो, यहाँले नैतिक जिम्मेवारी लिनैपर्छ। म जिम्मा लिन भन्न पाउनु हुन्न। यद्यपि यसो भनिरहँदाखेरि यहाँले 23 गते चाहिँ स्न्यापरहरू आएका थिए, त्यो नेपाल प्रहरीसँग गोली पनि थिएन भनेर भन्नुभएको छ। त्यसको प्रमाण के यहाँको पार्टीले 23 गतेको घटनामा स्न्यापरहरू आएर गोली हानेको त्यस्तो किन छानबिन समिति बनाउनको लागि कुनै प्रयत्न गर्नुभएको छ त्यो जानकारी पाऊँ र त्यसको कुनै प्रमाण छ भने त्यो पनि हामीले जानकारी पाऊँ।
मूल कुरो आयो। अब मूल कुराहरू आए क्या, मूल कुरो आइसक्यो।
त्यही भएको हुनाले 23 गतेको घटनामा यहाँले आत्मआलोचना गर्नुपर्छ, माफी माग्नुपर्छ र 24 गतेको घटनामा यहाँले जुन एउटा आवाज उठाउनु भएको छ त्यसलाई हामी साथमा छौँ र त्यो आवाजलाई जीवनभर बुलन्द गर्नको लागि यहाँ अगाडि बढ्नुहोस्, त्यसलाई म शुभकामना दिन चाहन्छु।
ठिकै छ। आज खुलेर राखिदिनु न।
र दुई तिनवटा मेरो क्वेसन छ यहाँलाई, जस्तो यहाँले यो सरकारलाई यो अवैध हो अथवा यो सरकार चाहिँ भनौँ न संविधान विपरीत हो भनिरहनु भएको छ, तर केही समय अगाडि सरकार गठन हुने क्रममा हामीले एउटा पत्र देखेका थियौँ र त्यो पत्रमा यहाँकै सहमतिमा सुशीला कार्की प्रधानमन्त्री बनाइएको भनेर आएको छ। यो सत्य हो कि होइन? आज यहाँकै मुखबाट हामी जान्न चाहन्छौँ। यदि यो सत्य हो भने यहाँले त्यो भन्ने अधिकार राख्नु चाहिँ राख्नुहुन्न, र यदि सत्य होइन भने त्यो पत्र कसरी आयो? र मलाई लाग्छ राष्ट्रपति रामचन्द्र पौडेलले यहाँलाई त्यतिखेर सेनाले राखेको ठाउँमा उहाँ नै गएर यहाँलाई कन्भिन्स गर्ने प्रयास गरेर यहाँले हुन्छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदा हुन्छ भनेर भन्नुभएको कुराहरू पनि आइरहेको छ। त्यो सत्य हो कि होइन? त्यो एउटा कुरा चाहियो। दोस्रो प्रश्न मेरो, 24 गतेको विध्वंस र 23 गतेको आन्दोलनलाई जस्तो यहाँहरूले मलाई लाग्छ त्यसको विरुद्धमा बोल्ने सशक्त दल भनेको अरू चाहिँ अलिकति कागको कुहिरो जस्तो भएको देखिया छ अरूहरू त्यही जेनजी, हामी जेनजीलाई हामीले कहिले पनि अवहेलना नगरौँ। फेरि जेनजी भनेको धेरै एडभान्स दिमाग भएको समूह हो, तर यहाँ त घुसपैठियाले खत्तम बनाएको कुरा त मलाई लाग्छ चाहे अरू दलहरू काङ्ग्रेसले माओवादीहरूले पनि भनिरहेका छन् नि, तर 24 गतेको विध्वंसमा उनीहरू चाहिँ बोल्न सकेका छैनन् र यो ठुलो क्रान्ति हो, यो ठुलो उपलब्धि हो, हामी यसमा अगाडि बढ्छौँ भनेर उहाँले भनिरहनु भएको छ। मलाई लाग्छ उहाँहरू कागको त्यो कुहिरोभित्र काग चाहिँ अल्पला जस्तो अल्मलिरहनु भएको छ, तर यसमा एमाले र अध्यक्षज्यूको चाहिँ प्रष्ट लाइन देखिएको छ। यो चाहिँ विध्वंसै हो, यो विध्वंसले देश बन्दैन होइन, त्यसको लागि चाहिँ एउटा नयाँ सिर्जना चाहिन्छ, नयाँ अभियान थाल्नुपर्छ भनेर लाग्नु भएको छ। र यहाँ जस्तो प्रतिपक्षमा अथवा भनौँ न यहाँ एउटा सशक्त अहिले प्रतिपक्षमा त यहाँ नै हुनुहुन्छ, अहिले सबै सत्तादल भइसक्यो। अहिले सुशीला कार्कीको समर्थनमा माओवादी अब काङ्ग्रेसको पनि प्रश्न आएको नभएको हुनाले प्रतिपक्षी दल यहाँ हुनुभएको हुनाले प्रतिपक्षी दलले समानान्तर सरकार बनाएर 23 र 24 गतेको घटनामा वास्तविकता पत्ता लगाउने प्रयत्न गर्ने कि नगर्ने? यहाँले गौरीबहादुर कार्कीको आयोगलाई चाहिँ इन्कार गर्नुभएको छ, त्यसले सत्य चाहिँ एउटा कुराहरू ल्याउन सक्दैन भनेर भन्नुभएको अवस्थामा यहाँको दलले 23 र 24 गतेको घटनामा वास्तविकता एकदम सत्य तथ्य ल्याउनको लागि चाहिँ कुनै प्रयत्न गरेको छ कि छैन, छानबिन समिति बनाएको छ कि छैन, त्यो पनि जानकारी पाऊँ। र अर्को कुरा, 24 गते जब यहाँले राजीनामा दिइसकेपछि हाम्रा विभिन्न स्रोतहरूका हामीले स्रोतहरू यसो हेर्दाखेरि चाहिँ नेपाली सेनाको भूमिका, नेपाली सेनाले कतै राजनीतिक दलहरूलाई अवमूल्यन गर्न लागेको यहाँलाई के लाग्छ? यदि राजनीतिक दलहरू हरेक पोलिटिकल सिस्टमको लाइफ लाइन हो, हामी राजनीति, हामी त मिडिया पनि हो, फेरि मिडिया र राजनीतिक दल एकअर्का परिपूरक हो। राजनीतिक दललाई अवमूल्यन गर्ने, राजनीतिक दललाई समाप्त पार्ने, राजनीतिक दललाई चाहिँ एउटा उन्मूलन गर्ने प्रयत्न गर्छौँ भने हामीले सधैँ विरोध गर्नुपर्छ, किनभने राजनीतिक दल र मिडिया एकअर्काको परिपूरक हो। तर नेपाली सेनाले राजनीतिक दललाई पछिल्लो समयमा देखाएको चाहिँ एउटा भनौँ न व्यवहार यहाँलाई कस्तो लाग्छ? कतै नेपाली सेना पनि राजनीतिक दलहरूलाई एउटा नष्ट पार्ने अथवा राजनीतिक दललाई कमजोर बनाउने प्रयत्नमा त छैन? यहाँलाई के लाग्छ? हामीलाई पनि त्यो अलिकति हाम्रो अनुसन्धानले कता कता कन्फ्युजन बनिरहेको छ। नेपाली सेनाले हाम्रा प्रमुख दलहरूलाई अलिकति अवमूल्यन गरेको, कमजोर बनाउन खोजेको, त्यस्तो अवस्थामा भोलि फेरि प्रतिक्रमण आउन सक्ने कुराहरूमा कतै नेपाली सेना इन्भल्भमेन्ट त छैन? त्यस्तो अवस्थामा यहाँहरूको आगामी रणनीति के हुन्छ? र अन्तिममा मेरो प्रश्न, निर्वाचन र राजनीतिक दल पनि एक अर्काको परिपूरक हुन्। फेरि निर्वाचनलाई यहाँहरूले अवमूल्यन गर्ने, निर्वाचनमा हामी भाग लिँदैनौँ भनेर भन्नुभयो भने मलाई लाग्छ त्यो पनि त्यति राम्रो होइन कि, अथवा निर्वाचन नहुने भएको हुनाले यहाँहरूले हुँदैन भन्न खोज्नुभएको कि, निर्वाचनबाट यहाँहरू किन भाग्न खोज्नुभएको, निर्वाचनलाई यहाँहरूले सम्मान स्वीकार गर्ने हो कि, यसमा के छ यहाँको पछिल्लो? मलाई लाग्छ निर्वाचन हामी पुरै बहिष्कार गर्छौँ त यहाँले भन्नुभएको छैन, तैपनि फागुन 21 को निर्वाचनलाई चाहिँ यहाँहरूले कसरी लिने, पुरै बहिष्कार गरेर जाने हो अथवा निर्वाचन र प्रतिपक्ष पुनर्स्थापन गर्ने बाटो चाहिँ सँगसँगै लैजाने हो, के छ त्यसमा?
धन्यवाद,
धन्यवाद।
धन्यवाद, धन्यवाद। यता अगाडि पछाडि अलि संक्षेपमा थोरै मात्रै यो मिलाएर संवादमा सहभागी।
हजुर, मेरो एकदम छोटो छ। हजुर नमस्ते, म हिमाली दीक्षित, हिमाल मिडियाबाट। सेनाले तपाईँलाई राख्दाखेरि होइन, हामीले त्यसलाई संरक्षण मान्ने कि हाउस एरेस्ट मान्ने, त्यो चाहिँ हामीलाई अलिक तपाईँको पोइन्ट अफ भ्यू क्लियर गर्नु न।
धन्यवाद। पछाडि।
नमस्ते, म खगेन्द्र पन्त, नयाँ पत्रिकामा काम गर्छु। अध्यक्षज्यूसँग मेरो सानो जिज्ञासा, लामो छैन। जस्तो 48 यता सरकार सञ्चालन गर्ने प्रमुख दलहरू नेकपा एमाले होस् कि काङ्ग्रेस होस् कि या माओवादी होस्, तपाईँहरूले नेतृत्व गर्दा या सत्ता साझेदार गर्दा जुन शैली अपनाइयो त्यसबाट उत्पत्ति भएको, त्यसबाट त्यो क्रममा भएका भ्रष्टाचार होस् कि अनियमितता हुन् कि कुशासनका कामहरू हुन् कि, त्यसले गर्दाखेरि अस्ति 23-24 को आन्दोलनसम्म जेनजी पुस्ता आइपुग्यो। यो आन्दोलनपछि तपाईँसँगैका सहकर्मी दलका नेतृत्व, चाहे शेरबहादुर देउबा हुन् या माओवादीका अध्यक्ष प्रचण्ड हुन्, एक किसिमले थोर थोरै भए पनि आफ्नो ऊ अनुसार आत्मआलोचना गरे जस्तो देखिन्छ। तर तपाईँले त्यो आन्दोलनको विषयमा अहिले पनि त्यसलाई एउटा त त्यसलाई आन्दोलन नै मान्नु भएको छैन कि जस्तो सुनिन्छ त्यो तपाईँको टोनबाट। त्यसमा चाहिँ त्यो अघि पनि यहाँ प्रश्न उठ्यो, तपाईँलाई चाहिँ त्यसमा कति पनि म जिम्मेवार हुँ, मेरो पार्टी पनि थोर बहुत जिम्मेवार छ या छँदै छैन भन्ने के लाग्छ? एउटा यो जिज्ञासा। अर्को चाहिँ अघि सागरजीले भनेकोमा चाहिँ सुशीला कार्की नेतृत्वको सरकार तपाईँले नै सिफारिस गरेर बनेको भन्ने त्यतिखेर राष्ट्रपति कार्यालयबाट पनि आयो, हिजो पनि प्रचण्डले बोल्नुभयो, अस्ति पनि बोल्नु भएको थियो। तपाईँले सिफारिस चाहिँ के गर्नुभएको थियो त? यो अवैध असंवैधानिक सरकार हो भने सिफारिस के गरेर या के भनेर गर्नुभएको थियो, प्रश्न बताइदिनुहुन्छ कि?
जेएनजीको आन्दोलनको विषय पछाडिको अवस्था हेर्दै गर्दाखेरि यो टेबलमा बसिरहनु भएका सिनियर पत्रकार दाइ दिदीहरूभन्दा म जेएनजी नै हो जस्तो लाग्यो। तर हामी सबैजनाले पनि आत्मआलोचना गर्न जरुरी छ कि अघि के अरे निर्मला दिदीले भन्नुभयो पत्रकारहरूलाई माहौल छैन लेख्नलाई भनेर, विरोध गर्नलाई माहौल हुने अनि रियालिटी लेख्नलाई माहौल नहुने भन्ने कुरा चाहिँ मलाई अलि चित्त बुझेन, किनकि यो जेएनजी पत्रकारहरूको आवाज पनि हो जस्तो लाग्यो।
यति नै सानो कुरा यति नै त्यसो भन्दा हुन्छ।
मभन्दा धेरै सिनियर दाईहरूले बोल्नुभयो, पटक पटक तपाईँहरूलाई मात्र किन यस्तो भनेर, पटक पटक धेरै मिडिया हाउसहरू पनि जलेका छन् तिनलाई मात्र किन, पटक पटक धेरै सम्पादकहरू जसलाई मैले देखेर सुनेर सिकेर पत्रकारिता गर्न आएको, उहाँहरूको त्यो आर्टिकलहरू पढ्दा, उहाँहरूको त्यो भिडियोहरू हेर्दै जाँदाखेरि, उहाँहरूले त्यो बनाएका समाचारहरू हेर्दाखेरि चाहिँ नेपालमा पत्रकारिता गर्ने माहौल रहेन रहेछ भन्ने आफै आफूलाई पनि फिल भयो होइन।
23को आन्दोलन अन्तरिम सरकारले पनि सञ्चालन व्यवस्था निर्वाचनको बारेमा, पार्टी नेताहरूको बारेमा, छानबिन आयोगको बारेमा, सुरक्षा आयोगको बारेमा, 23को घटनामा आत्मआलोचना पनि गर्नुभएको यति नै हो। त्यसो भ्याए चाहिँ पक्ष।
यो प्रश्न राजनीतिक दललाई भन्दा पनि हामी सञ्चार माध्यमले पनि र पत्रकारहरूले पनि एकचोटि बसेर समीक्षा गर्ने कि प्रेस चौतारीले आयोजना गरिदियो ठिक छ, पत्रकार महासङ्घले पनि एकचोटि आयोजना गर्नुहुन्छ कि यस्ता किसिमका कार्यक्रमहरू होइन। यो चाहिँ मैले ओपनली सबैको अगाडि भने, सायद हामी पटक पटक यसरी भेट्न नपाउला, तपाईँहरूलाई नमज्जा पनि लाग्ला, तर यो प्रश्न गर्न जरुरी पनि थियो। र साथसाथै अध्यक्षज्यूतर्फ आएँ म। सबैजनाले आत्मआलोचना आत्मआलोचना भनिरहनु भएको छ, मलाई थाहा छैन आत्मआलोचनाको मतलब के हो भनेर, तर स्वाभाविकै रूपमा हजुर त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, सबैजनाले प्रश्न गर्ने हजुरलाई नै होला।
त्यहाँ आइहाल्छ, आइहाल्छ ओभरअलमा त्यसमा आइहाल्छ।
त्यही भएर उहाँहरूले सुन्न खोजेको र आम नेपाली नागरिकले चाहेको आत्मआलोचना सहितको एउटा जेएनजी पुस्तालाई सम्बोधन गरेर र एटलिस्ट तपाईँ त्यो ठाउँमा बस्दाखेरि अघि एकजना सिनियर दाइले पनि भन्नुभयो धेरै कुरा हामीलाई भन्न मिल्दैन होला, तर मिल्ने कुराहरू चाहिँ एकपटक हजुरले भनिदिनु होला, खुलाइदिनु होला।
जनता हिंसा परेन नै भन्छ कि त्यसमा आइहाल्छ, ओभरअलमा आइहाल्छ, उहाँले मिलाइहाल्नु। सेल्फ सेन्सरसिपमा बस्न बाध्य हुने पत्रकार हुने हो।
पटक पटक तपाईँलाई प्रश्न तेर्सिए, पटक पटक सञ्चार माध्यमले मात्रै आम नागरिकले भिडबाट सडकबाट प्रश्न तेर्स्याए, तर तपाईँको जवाब चाहिँ अलिकति काहीँ न काहीँ चित्त बुझेन कि भन्ने एङ्गलबाट चाहिँ अलि बढी खेदो खनेको हो कि अलिकति बढी तपाईँलाई चाहिँ ब्याकफायर गर्न खोजेको हो कि जस्तो महसुस भयो।
सेल्फ सेन्सरसिप त्यो त जटिल प्रश्न हो, सेल्फ सेन्सर भनेको।
अनि अर्को कुरा भनेको 23 गते र 24 गतेको घटना क्रान्ति होइन, म आफै पनि जेएनजी भएको नाताले भन्छु त्यो डेफिनेटली क्रान्ति थिएन। 22 जनाको मृत्यु भयो, के भन्छ अरे उसले आर्मीले रिजल्ट निकालेको छ, 77 जना 76 जनाको कुरा आइरहेको छ, त्यो बाहेकका मृत्यु हुनेहरू कसरी मृत्यु भए त्यो कुरा पनि एटलिस्ट नेकपा एमाले चाहिँ अघि नै भने जस्तै छानबिन समिति गठन गरेर तपाईँहरू सरकारमा भएको नाताले तपाईँसँग रिलेटेड भनौँ न अब सङ्गठनहरूले चाहिँ
अब भयो कुराहरू आइसके।
उता एकजना
त्यसको स्पष्ट रूपमा एउटा धारणा व्यक्त गरिदिनुपर्छ जस्तो लाग्छ। र अध्यक्षज्यूले मैले सोधेको प्रश्नहरू चाहिँ प्रति प्रश्नको रूपमा एटलिस्ट सोधिदिनु होला, पूर्वाग्रही तरिकाले र समाचारमा सञ्चार माध्यमलाई चाहिँ बिगार्ने तरिकाले, डिमोटिभेट गर्ने तरिकाले एटलिस्ट घर बसेका र बाहिर बसेका नेपाली नागरिकलाई चाहिँ डिमोटिभेट गर्ने तरिकाले चाहिँ समाचारहरू प्रकाशन नगरौँ, किनकि आज हामीले राजनीतिक दललाई गर्दाखेरि भोलि राजनीतिक दलका धेरै सङ्गठनहरूले हामीलाई पनि प्रश्न गर्ने ठाउँ छ।
अनि ब्रेक गर्ने, बोल्न त दिने पछि पनि सोध्न दिने, तर अहिले ब्रेक गर्ने, अहिलेसम्मका प्रश्नहरूको।
देख्यौँ हामीले 22 गते 23 गतेको आन्दोलनमा तपाईँहरू टेबलमा बस्नु होला, फिल्डमा गएर काम गर्ने हामी पनि धेरै साथीहरू छौँ, देख्यौँ धेरैजनाले आफ्नो कम्प्युटर र टेबलहरू आफ्नो अफिस जलाउँछन् कि भनेर सारेको पनि देखिएको छ होइन। त्यो कारणले गर्दाखेरि एकाअर्का पनि सच्चिन जरुरी छ। स्वाभाविकै रूपमा जवाब त दिनैपर्छ, चाहे अध्यक्षले होस् चाहे यहाँ टेबल बाहिर बसेका व्यक्तिहरूले होस्, सच्चिन सबैजना जरुरी छ। जवाबको अपेक्षा त डेफिनेटली राखिहाल्छु।
धन्यवाद।
Thank you.
यता सीतारामजीले।
नमस्कार, म सीताराम बराल, नेपाल खबर.कममा काम गर्छु। मेरा जिज्ञासा छैनन्, प्रश्नहरू छन्, एकदम छोटोमा राख्छु। यो हिजो तपाईँहरूको बैठक सकियो अस्तिको दिन 23 गते मारिने जेनजी पुस्ताका मान्छेहरूप्रति यहाँहरूले समवेदना प्रकट गर्नुभएको छ, श्रद्धाञ्जली दिनुभएको छ। यो प्रत्येक हप्ता जसो जेनजी त्यो दिन मारिएका मान्छेहरूका आमा बुवा दाजुभाइहरूले प्रत्येक हप्ता जस्तो पत्रकार सम्मेलन गरेर त्यसका दोषीहरूमाथि, गोली चलाउन आदेश दिनेहरूमाथि, गोली चलाउनेहरूमाथि पक्राउ गर्नु पर्यो, कारवाही गर्नु पर्यो भनेर चाहिँ प्रत्येक हप्ता जसो उहाँहरूले माग गरिरहनु भएको छ। यसप्रति अध्यक्षज्यूको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ यो परिवारका सदस्यहरूलाई? एउटा त्यो। अर्को चाहिँ यो घुसपैठ भन्नुभएको छ होइन, घुसपैठ अलिअलि भएको पनि होला, तर घुसपैठ 23 गतेदेखि सुरु हुन्छ होइन। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको मातहत छ, प्रहरी प्रमुख चाहिँ यहाँले नियुक्त गरेको मान्छे हुनुहुन्छ, आर्मी प्रमुख पनि यहाँले नियुक्त गरेको मान्छे हुनुहुन्छ। त्यो घुसपैठको नैतिक जिम्मेवारी अथवा चाहिँ व्यवहारिक जिम्मेवारी चाहिँ प्रधानमन्त्रीमा हुन्छ कि हुँदैन? मेरो अर्को दोस्रो जिज्ञासा। तेस्रो जिज्ञासा चाहिँ अहिले हामी यहाँ साथीहरू थोरै सल्लाह गऱ्यौँ के क्वेसन सोध्ने भन्ने बारेमा चाहिँ यो जुन 23-24 गते जुन घटना भएर सत्ता पलट हो, यो चाहिँ आन्तरिक असन्तुष्टिको परिणाम हो कि यसमा चाहिँ भूराजनीतिक कजहरू पनि छन्, भूराजनीतिक एक्टरहरू पनि छन्? मेरो क्वेसन यति तिनवटा। धन्यवाद।